सम्पूर्णमा नमस्कार। ल आज चाहिँ हाम्रो बेसिक क्लासको डे 2 है। ल हामीले चाहिँ डे 1 मा चाहिँ पहिलो दिन चाहिँ के पढ्यौँ त भन्दाखेरि कोरियन अल्फाबेटको बारेमा पढ्यौँ। कोरियन वर्णहरू जुन 40 वटा छन् भनेर डिटेलमा पढिसक्यौँ। आज चाहिँ डे 2 दोस्रो दिन चाहिँ के पढौँ त अक्षर निर्माण, लेटर फर्मेसनको बारेमा पढ्नु पर्यो। ल अल्फाबेटहरू चाहिँ हामीले पढिसक्यौँ। अब अल्फाबेटबाट चाहिँ लेटर कसरी बनाइन्छ, अक्षर कसरी बनाइन्छ त्यो चाहिँ आज दोस्रो दिनको क्लासमा बुझौँ है। ल हेर्नुहोस् त, यहाँ ध्यान दिएर हेर्नुहोला। कोरियन भाषामा अक्षर बनाउँदा कन्सोनेन्टको पछाडि वा तलपट्टि भोवेल जोडिन्छ, यति बुझ्नु पर्यो। कोरियन भाषामा चाहिँ अक्षर बनाउँदाखेरि पहिला चाहिँ जहिले पनि कन्सोनेन्ट आउनु पर्यो हो, कहिलेकाहीँ त्यसको पछाडि र कहिले चाहिँ त्यसको तलपट्टि चाहिँ भोवेल जोडिन्छ भनेर बुझ्नु पर्यो अक्षर बनाउँदाखेरि। अब कुन भोवेललाई चाहिँ तल जोड्ने, कुन भोवेललाई चाहिँ पछाडि जोड्ने भनेर मैले यहाँनिर राखेको छु, ध्यान दिनु होला है। ल पहिला चाहिँ हामी कन्सोनेन्ट, ल हेर्नुहोस् त यहाँ कन्सोनेन्ट के त ग, त्यसपछि न, ल ग न द र म देखि लिएर च सम्म पुरै 19वटा कन्सोनेन्टलाई पहिला चाहिँ बेसिक भोवेलमा राख्छौँ। यो 10वटा हाम्रो के हो त बेसिक भोवेल हो। आ या अ ए ओ यो उ यु उ इ। ल 19वटा पुरै सिङ्गल कन्सोनेन्ट र डबल कन्सोनेन्ट सबैलाई चाहिँ यो बेसिक भोवेल अथवा सिङ्गल भोवेल भन्दा पनि हुन्छ है। यसमा चाहिँ राखेर चाहिँ हामी अक्षर बनाउँछौँ। यो बनाउनुभन्दा पहिला के बुझ्नु पर्यो त भन्दाखेरि कन्सोनेन्टको पछाडि जोडिने भोवेलहरू चाहिँ यो 5वटा हो, कन्सोनेन्टको तलपट्टि जोडिने भोवेलहरू चाहिँ यो 5वटा हो भनेर बुझ्नु पर्यो सबभन्दा पहिला बेसिक भोवेलहरू है। ल सुरुको आ या अ ए, आ या अ ए र यो लास्टको जुन इ छ यसलाई चाहिँ जहिले पनि कन्सोनेन्टको कहिले कता जोड्ने त पछाडि जोड्ने, जहिले पनि कन्सोनेन्टको कता जोड्ने पछाडि जोड्ने। अब बिचमा बचेको जुन ओ यो उ यु उ छ, ओ यो उ यु उ, यो 5वटालाई चाहिँ जहिले पनि कन्सोनेन्टको तलपट्टि जोड्ने भनेर बुझ्नु पर्यो, यति हो। ल अब यो चाहिँ डिटेलमा बुझिसकेपछि अब यहाँनिर चाहिँ कसरी बनाउने हेरौँ स्टेप बाई स्टेप। सबभन्दा पहिला गको बनाऊँ है। ल गको, गमा चाहिँ सबै यो माथिको राख्ने। सबभन्दा पहिला यसलाई राख्नु पर्यो। पहिला के लेख्ने त ग लेखिहाल्ने, किन पहिला चाहिँ कन्सोनेन्ट आउनु पर्यो, कन्सोनेन्टको पछाडि वा तलपट्टि भोवेल आउनु पर्ने हो। पहिला ग लेख्ने, यो आलाई कता राख्ने त हेर्नुहोस् त पछाडि राख्ने भनेर पढ्यो, यसरी राख्ने भनेको हो कि ग लेख्ने आलाई चाहिँ पछाडि राख्ने। अब फेरि यहाँनिर चाहिँ ग लेख्ने, यसलाई फेरि पछाडि राख्ने, ए पछाडि राख्ने, फेरि ग लेख्ने, यसलाई पछाडि राख्ने, फेरि यो ग लेख्ने, यसलाई के गर्ने त पछाडि राख्ने। एउटा दुईटा तिनवटा चारवटालाई चाहिँ ठ्याक्कै पछाडि राख्ने कन्सोनेन्टको, पहिला गको सकाउनु पर्यो है। ल अब चाहिँ यसको पालो आयो, ग त लेखिहाल्ने। अब यो ओलाई कता राख्ने हो त हेर्नुहोस् त, यसलाई चाहिँ तलपट्टि राख्ने हो भन्नाले यसरी पछाडि राख्न मिलेन, यसरी पछाडि राख्नुभयो भने गल्ती हुन्छ। यसलाई चाहिँ के गर्नु पर्यो अब तलपट्टि राख्नु पर्यो, ग लेख्ने यसरी तलपट्टि राख्ने भनेको है। फेरि अब यसको पालो आयो, ग लेख्ने, यसलाई पनि तलपट्टि राख्ने। यहाँनिर हेर्नु होला एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, 1 2 3 4 5वटा तलपट्टि राख्ने हो। फेरि ग लेख्ने, यसलाई के गर्ने तलपट्टि राख्ने। अब फेरि यसको पालो आयो, ग लेख्ने, यसलाई पनि तलपट्टि राख्ने, फेरि ग लेख्ने, यसलाई पनि तलपट्टि राख्ने। अब लास्टको हेर्नुहोस् त, ग लेख्ने, यसलाई के गर्ने हो त पछाडि राख्ने हो। ल यति बुझ्नुभयो भने हुन्छ। 10वटा बेसिक भोवेलमा यो आ या अ ए र यो लास्टको ईलाई चाहिँ ठ्याक्क पछाडि राखिन्छ भने बिचको जुन छ ओ यो उ यो उलाई चाहिँ ठ्याक्कै यसरी तलपट्टि राखिन्छ भनेर बुझ्ने। गको बुझ्नुभयो भने यसरी नै चसम्म चाहिँ बनाउने हो है। हो यो चाहिँ पुरै के हो त अब चाहिँ बल्ल अक्षर बन्यो भोवेल र कन्सोनेन्ट जोडिएर। अब यसको उच्चारण चाहिँ जान्नु पर्यो। हेर्नुहोस् है, यसलाई के भन्ने भन्दाखेरि ग प्लस आ मिलेर बनेको यसलाई चाहिँ गा भन्न जान्नु पर्यो कि अब हामीले यसलाई चाहिँ गा भन्न जान्नु पर्यो। यसलाई चाहिँ ग र या मिलेर बनेको यसलाई चाहिँ ग्या भन्न जान्नु पर्यो, ग्या। अब यो चाहिँ ग र अ मिलेर बनेको ग प्लस अ पुरा ग भन्न जान्नु पर्यो। ल हेर्नुहोस्, मैले चाहिँ तपाईँहरूलाई हिजो पढाउँदाखेरि यिनीहरू सबै आधा अक्षर हो भनेर सिकाएको थिएँ नि। यो आधा ग हो भने पुरा ग कस्तो हुन्छ त यस्तो हुन्छ, गमा अ जोड्यो भने बल्ल पुरा ग भन्छ है। ल अब यसको पालो आयो, ग प्लस ए गे भन्न जान्नु पर्यो। अब यसलाई के भन्ने होला, ग र ओ मिलेर बनेको ग प्लस ओ, यसलाई चाहिँ गो भन्न जान्नु पर्यो, गो है। अब यो चाहिँ ग र यो मिलेर बनेको ग प्लस यो, यसलाई चाहिँ ग्यो भन्न जान्नु पर्यो है।
अनि ग प्लस यो उ मिलेर बनेको यसलाई गु भन्न जान्नु पर्यो। अनि ग प्लस you यो के हो त? ग्यु। ग र यु मिलेर बनेको ग्यु। अब यो कसरी मिलेको? गमा उ, ग प्लस ग। यसलाई डाइरेक्ट गु लेख्दा पनि हुन्छ, मैले चाहिँ अलिकति ग भनेर लेख्छु, किन भन्दाखेरि यो वाला गु भन्दाखेरि ओठ जोडेर गु गर्ने हो, यो वाला चाहिँ ग गर्ने हो। किन हिजो सिकाएको थिएँ टी वाला उ छ भने उ गर्ने ओठ जोडेर, यसलाई चाहिँ ओठ नजोडिकन उ गर्ने भनेर सिकाएको थिएँ। त्यसैले यसलाई के गर्ने? गु, यसलाई चाहिँ ग, यसरी उच्चारण गर्नु होला है। ल अब यो चाहिँ ग प्लस इ के हुन्छ? गी। गमा इ मिलेको गी हो। ल अब हाम्रो कोरियन भाषाको अक्षर भनेको यही हो है। हिजो चाहिँ अल्फाबेट पढ्यौँ, भोवेल र कन्सोनेन्ट यसरी जोडिएर बन्यो भने बल्ल के भन्छ? लेटर भन्छ, अक्षर भन्छ भनेर बुझ्नु पर्यो। कहाँ कहाँ कसरी जोड्ने यो चाहिँ एक्ज्याक्टली बुझ्नुपर्छ। ल अब यही तरिकाले सबै बनाउन सकिन्छ है। ल हेरौँ, ल यो चाहिँ मैले मेटिदिन्छु है। ल अब यही तरिकाले चाहिँ राख्नु पर्यो, यता हाम्रो ठाउँ पुग्दैन। ल हेरौँ, अब नको बनाउनु पर्यो, अलि तलपट्टि लेखौँ। ग पछि के आउँछ हाम्रो? न आउँछ, आधा न है। सेम तरिका बनाउने, अब न लेख्ने, आलाई के गर्ने? पछाडि राख्ने, न लेख्ने, यालाई पछाडि राख्ने, न लेख्ने, अलाई पछाडि राख्ने, न लेख्ने, एलाई पछाडि राख्ने, कन्सोनेन्ट राख्ने, एउटा दुईटा तिनवटा चारवटालाई चाहिँ पछाडि राख्ने। अब तलपट्टि राख्नु पर्यो, यहाँ ग थियो भने यहाँ के लेख्ने? न लेख्ने, यसरी तलपट्टि राख्ने, न लेख्ने, यसरी तलपट्टि राख्ने, न लेखेर तलपट्टि राख्ने, न लेखेर तलपट्टि राख्ने, फेरि न लेख्ने तलपट्टि राख्ने। अब यो पाँचवटा राखिसकेपछि लास्टकोलाई चाहिँ पछाडि राख्ने भनेर सिकाएको छु, पछाडि राख्ने। यति कुरा बुझ्नु पर्यो। ल अब उच्चारण जान्नु पर्यो फेरि। अब यो गा हुन्छ भने यो के हो त? ना हो। कसरी? न प्लस आ ना। अब यो के हो त? न प्लस या न्या। अब यो के हो त? न प्लस अ न। ए हेर्नुहोस्, यो चाहिँ के हुन्छ? हाफ न हो भने यो चाहिँ फुल न हो, पुरा न हो। अ जोड्यो भने पुरा अक्षर बन्छ है। ल यो गा, यो ना, ग्या न्या, ग न, ग्य न्य। अब यो गो हुन्छ भने यो के होला? नो होला, नो। न र ओ मिलेर बनेको नो। अब यो ग्यो हुन्छ भने यो के होला? न्यो होला, न्यो। नमा चाहिँ यो मिलेर बनेको न प्लस यो न्यो। अब यो के हो त? न प्लस उ, न प्लस उ के हुन्छ त? नु हो। यो गु हुन्छ भने यो नु भयो है। अब यो न प्लस you के हुन्छ? न्यु भयो। यहाँ ग्यु हुन्छ भने यहाँ न्यु भयो। अब यो न प्लस उ चाहिँ नु नै हो, तर मैले यसरी न र उ यसरी लेख्छु, उच्चारण चाहिँ भर्खरै सिकाएँ। यसलाई चाहिँ ओठ जोडेर नु भन्ने, यसलाई ओठ नजोडिकन न गर्ने, नु न, यसरी उच्चारण गर्न जान्नु पर्यो। अब न प्लस इ के हुन्छ? नि। ल यति कुरा हो। यो गी हुन्छ भने यो नि, यसरी बनाउनु पर्यो। यिनीहरू के हो? अक्षर हो। हाम्रो नेपालीमा कका किकी खका खिकी जस्तै जस्तै हो भनेर बुझ्दा पनि हुन्छ, कोरियनमा चाहिँ अक्षर हो भनेर बुझ्नु पर्यो। भोवेल र कन्सोनेन्ट जोडेर अक्षर बनाइन्छ है। ल गको पनि सक्यो, नको पनि सक्यो। यही तरिकाले अब दको बनाउने, ग न द र म ब स सबै यही तरिकाले बनाउने। दको बनाउने तरिका पनि सेम है। ल सँगसँगै बनाउँदै जानुहोस्। अब यसरी द लेख्ने, यसलाई पछाडि राख्ने। अब यसलाई के भन्ने? दा भन्नु पर्यो, the plus आ दा। द लेख्ने, यसलाई पछाडि नै राख्ने, the plus या ध्या भन्नु पर्यो। फेरि द लेख्ने, अलाई पछाडि राख्ने, the plus a the भन्नु पर्यो, आधा द, यो पुरा द। फेरि अब द गर्ने, पछाडि राख्ने, the plus A they भन्नु पर्यो। अब चाहिँ तलपट्टि राख्ने, यी तल तल राखेको छ, यसो गर्ने, यसलाई चाहिँ के भन्ने? दो भन्नु पर्यो। गो नो दो, ज्ञ न्य द्य, ग न द, ज्ञा न्या द्या, गा ना दा, यसरी भन्छ है। ल अब चाहिँ यहाँनिर पुग्यो, फेरि द लेख्ने, योलाई तल राख्ने, the plus यो द्यो भन्न जान्नु पर्यो, द्यो है, द्यो। अनि द लेख्ने, उलाई तलपट्टि the plus उ दु भन्न जान्नु पर्यो। द लेख्ने, यसलाई पनि तल राख्ने, the plus you द्यु है। ल हेर्नुहोस् त, न्यो द्यो, नु दु, न्यु द्यु। अब द लेख्ने, फेरि उ राख्ने, the plus उ दु, यसलाई चाहिँ दु, यसलाई चाहिँ दि। अब के गर्ने? द लेख्ने, इलाई पछाडि राख्ने, the plus E the. यो तरिकाले चाहिँ बनाउने हो है। ल गरी बनाउँदै जाँदाखेरि अब मैले तपाईहरुलाई बीचबाट एक दुईवटा बनाएर देखाउँछु। ल एउटा चाहिँ अ को बनाम, अनि एउटा चाहिँ के को बनाम त? क को बनाम। ल क को बनाम, अनि एउटा चाहिँ सबभन्दा लास्टमा के आउँछ हाम्रो? च भन्ने आउँछ, च को बनाम।
सेम तरिकाले बनाउँदै जाने है। ग न द र म ब स अ ज छ ख थ फ ह क त प स च सबै बनाउने। अघि अब मैले त्यो बनाइसकेँ, अहिले ऱ्यान्डमली चाहिँ तिनवटा बनाउँछु, बाँकी चाहिँ सेम तरिकाले आफै बनाउँदा हुन्छ है, केही पनि फरक छैन। ल हेरौँ त, अब अको चाहिँ बनाउँदाखेरि कसरी बनाउने भन्दाखेरि राख्ने तरिका सेम हो, केही पनि फरक छैन। यो पछाडि राख्ने, यसलाई पछाडि राख्ने, चारवटालाई पछाडि राख्ने। अब यसलाई चाहिँ तलपट्टि राख्ने, यसलाई चाहिँ तलपट्टि राख्ने, अनि तलपट्टि, तलपट्टि, तलपट्टि र यसलाई चाहिँ लास्टमा पछाडिपट्टि राख्ने। सेम तरिका हो, सेम तरिका, केही पनि फरक छैन। तर यो अको चाहिँ के हुन्छ भन्दाखेरि अ चाहिँ साइलेन्ट गर्नुपर्छ है, यति मात्र। अलाई चाहिँ साइलेन्ट गर्ने, उच्चारण गर्ने। जस्तै अ प्लस आ, अ आ नभनेर यसलाई चाहिँ आ भन्ने कि डाइरेक्ट। अ प्लस या यसलाई चाहिँ डाइरेक्ट या भन्ने। अ प्लस अ के भन्ने, यसलाई अ नै भन्ने। यो जिरो जुन छ अ, यो चाहिँ साइलेन्ट गरिन्छ, माथिको जस्तै उच्चारण गर्ने। सेम बनाउने तरिका सेम हो, अलाई चाहिँ साइलेन्ट गर्ने यहाँनिर है। ल अ प्लस ए ए नै भन्ने, अ प्लस ओ सेम ओ नै भन्ने, माथिको उच्चारण गर्ने। यसलाई चाहिँ यो भन्ने, यसलाई के भन्ने उ भन्ने, यसलाई यु भन्ने, यसलाई उ भन्ने, यसलाई चाहिँ इ भन्ने। अ चाहिँ साइलेन्ट गरिन्छ, अ प्लस इ ऐ हुँदैन, इ नै हुन्छ। बाँकी चाहिँ सेम हो फेरि। ल क को बनाउँछु मैले, जुन सिङ्गल कन्सोनेन्ट र डबल कन्सोनेन्ट सँगै बनाउने है, एउटै कुरा हो। ल क को बनाउँदाखेरि के गर्ने, क गर्ने, आलाई पछाडि राख्ने, फेरि यो क लेख्ने, यालाई पछाडि राख्ने, क लेख्ने, अलाई पछाडि राख्ने, क लेख्ने, यो पछाडि राख्ने। अब चाहिँ के गर्ने, क है, यो त ग हुन्छ, एउटा साथ त ग हो, क लेख्नु पर्यो है, क र पछाडि यसरी। ल क प्लस आ यसलाई के भन्ने, अब का भन्ने। जसरी अगाडि ग प्लस आ गा, न प्लस आ ना, the plus आ दा भएको थियो, र प्लस आ रा, म प्लस आ मा, यसरी क प्लस आ का। अनि क प्लस या यसलाई चाहिँ क्या भन्न जान्नु पर्यो। यहाँ चाहिँ अघिको जस्तो यति मात्रै साइलेन्ट गर्ने हो, अलाई मात्रै है। अनि क प्लस अ यो के भयो, क भयो। यो चाहिँ आधा क हो, यो चाहिँ के हो त पुरा क हो भनेर बुझ्ने है। ल अनि क प्लस ए के। अब चाहिँ के गर्ने, तलपट्टि राख्ने, क लेख्ने, ओलाई तलपट्टि राख्ने, क प्लस ओ को भन्नु पर्यो, क लेख्ने, यसलाई तलपट्टि राख्ने, क प्लस यो के हो भन्नु पर्यो, क लेख्ने, फेरि यसलाई टीलाई तलपट्टि राख्ने, उ भयो, क प्लस उ यसलाई चाहिँ कु भन्न जान्नु पर्यो, फेरि क लेख्ने, यसलाई तलपट्टि राख्ने, क प्लस you Q भन्न जान्नु पर्यो, फेरि क लेख्ने, यसलाई उ तलपट्टि राख्ने, क प्लस you क गर्ने, आधा क आधा उ लेख्ने। भन्दाखेरि यसलाई चाहिँ ओठ जोडेर कु, यसलाई चाहिँ ओठ नजोडिकन क गर्ने, यति है। अब लास्टमा चाहिँ क लेख्ने, ईलाई चाहिँ पछाडि राख्ने, क प्लस ई कि भन्न जान्नु पर्यो। ल सेम तरिकाले अब लास्टको चको हेरौँ त, चको हेरौँ। च गर्ने, आलाई पछाडि राख्ने, च गर्ने, यालाई पछाडि राख्ने। उच्चारण के हुन्छ, यहाँ का हुन्छ भने के होला, चा होला। च प्लस आ चा, च प्लस या यसलाई के भन्ने, च्या भन्ने, च्या। यो क्या हुन्छ भने यो च्या। अब यसलाई के गर्ने, च प्लस अ च गर्ने, यो आधा च यो पुरा छ। अब च गर्ने, च प्लस ए चे, चारवटा भयो। अब बिचको चाहिँ तलपट्टि राख्नु पर्यो। यहाँ च लेख्ने, ओलाई तलपट्टि, यहाँ को हुन्छ भने यो के होला, चो होला। च लेख्ने, यो तलपट्टि राख्ने, यो के हुन्छ भने यो के होला, च्यो होला, च्यो है। ल च प्लस ओ चो, च प्लस यो च्यो, यसरी भएको हो। अब फेरि च लेख्ने, उलाई तलपट्टि राख्ने, यसलाई के भने चु भन्ने, च प्लस उ चु, यो कु भयो, यो चु भयो। अब फेरि च लेख्ने, यो युलाई तलपट्टि राख्ने, च प्लस you च्यु भयो। च लेख्ने, अब यो उलाई तलपट्टि राख्ने, च गर्नु पर्यो। ल यसलाई चाहिँ चु, यसलाई चाहिँ ओठ नजोडेर च, चु च। अब लास्टमा चाहिँ च लेख्ने, इलाई चाहिँ पछाडिपट्टि राखिन्छ, च प्लस इ ची। ल सक्यो। अब बिचमा जति पनि बाँकी रहेको छुटेको छ त्यो चाहिँ यही तरिकाले तपाईहरुले बनाउँदा हुन्छ। गदेखि चसम्म सेम तरिकाले बेसिक भोवेल अथवा सिङ्गल भोवेलमा राखेर बनाउने है। ल सेम तरिका हो। सुरुको चारवटा चाहिँ पछाडि अनि लास्टको पनि पछाडि र बिचमा बचेको पाँचवटा तलपट्टि। यति बुझ्नुभयो भने अनि हाम्रो डे 2 को क्लास चाहिँ यतिमै सकिन्छ। अब डे 3 तेस्रो दिन चाहिँ हामी यही जुन कन्सोनेन्टहरू छ यही कन्सोनेन्टहरूलाई चाहिँ डबल भोवेलमा राख्नेछौँ है। अनि अक्षरको हाम्रो क्लास चाहिँ पूर्ण रूपमा सकिन्छ है। ल आज चाहिँ यति नै गरौँ। धन्यवाद।